हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय, एकदमै हजुरहरूमाझ यो कुरा राख्न गइरहेको छु। एकदमै इम्पोर्टेन्ट रहेको छ र हाम्रो जुन पहिला राजा हुनुहुन्थ्यो, हाम्रा बुवा अनि मम्मीहरूले कुरा गरेको सुन्दाखेरि एकदमै अब राजा हुँदाखेरि चाहिँ देश कस्तो थियो भन्ने कुराहरू यो भिडियोमा पनि अब देखाइएको छ र राजा भनेको राजै हुन्छ भन्ने कुरा यो भिडियोमा जुन पहिलाको राजा हुनुहुन्थ्यो, अब हामीले त देख्यौँ कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्ने कुराहरू होइन। त्यही भएको कारणले मैले बुवालाई सोधेको थिएँ कि राजा हुँदा चाहिँ बुवा कस्तो देश थियो भन्दाखेरि बुवाहरूले भन्नुहुन्थ्यो एकदमै राम्रो थियो। अब के गर्छौ त, अब तिमीहरूले देख्न पाएनौ। एकैछिन यो भिडियो हेर्नुहोस् है राजाको।
नेपालका राजा महेन्द्रलाई संयुक्त राष्ट्रसङ्घको महासभामा दिइएको यो सम्मान हेर्नुहोस्। सबै आफ्नो कुर्सीबाट उठेर स्वागत गरिरहेका थिए एक स्वाभिमानी राजालाई, जो भारतसँग कहिल्यै झुकेनन्। संयुक्त राष्ट्रसङ्घको त्यो महासभामा कुनै पनि राष्ट्र प्रमुखले नपाएको सम्मान नेपालका तत्कालीन राजा महेन्द्रले प्राप्त गरेका थिए। आउनुहोस् जानौँ आजको भिडियोमा तिनै स्वाभिमानी, चञ्चल, क्रूर, महत्वाकांक्षी जस्ता धेरै चरित्र भएका तत्कालीन राजा महेन्द्र शाहको विषयमा। राजा त्रिभुवनका जेठा छोराको रूपमा महेन्द्रको जन्म विक्रम सम्वत 1977मा नारायणहिटी दरबारमा भएको थियो। उनी 13 वर्षको उमेरमा बुबा बनेका थिए। दरबारभित्रै बस्ने गीता गुरुङसँगको शारीरिक सम्बन्धबाट महेन्द्रका पहिलो सन्तानका रूपमा रविन्द्र सिंह गुरुङको जन्म भएको थियो। तर जात नमिलेकाले उनीहरूको सम्बन्धले औपचारिकता पाउन सकेन। पछि उनले 20 वर्षको उमेरमा विक्रम सम्वत 1997 वैशाख 29 गते नेपालको सातौं राणा प्रधानमन्त्री जुद्ध शमशेरका नातिनी हरि शमशेरकी छोरी इन्द्र राज्यलक्ष्मी शाहसँग विवाह गरेका थिए। उनीबाट महेन्द्रका 3 छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र र 3 छोरी शान्ति, शारदा र शोभाको जन्म भयो। तर इन्द्र राज्यलक्ष्मीको विक्रम सम्वत 2006 सालमा मृत्यु भयो। त्यसपछि महेन्द्रले आफ्नै साली रत्न राज्यलक्ष्मीसँग विवाह गरे। इन्दिरा गान्धीले एक दिन महेन्द्रलाई भनिन्, तिम्रो सानो देश नेपाल भारतमै गाभौं। तर राजा महेन्द्रको जवाफले इतिहास नै लेखिदियो, हुन्छ गाभौं, तर नयाँ देशको नाम नेपाल राखौं। यो केवल एउटा उत्तर मात्रै थिएन, यो थियो नेपालकै पहिचानको घोषणा। यो वाक्यले विश्वलाई देखाइदियो, नेपाल कहिल्यै कसैको अधीनमा जाने देश हुँदै होइन। यही स्वाभिमानले आज हामी नेपालीको छाती गर्वले फुल्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्रसङ्घका प्रमुखहरू बस्ने ठाउँमा उनलाई छुट्टै मेच दिइयो र जब उनी प्रवेश गरे सबैजना उठेर सम्मान गरे। यस्तो सम्मान संसारका थोरै मात्र राष्ट्र प्रमुखले पाएका छन्। उनले 45 देशसँग कूटनीतिक सम्बन्ध स्थापित गरे। नेपालले विक्रम सम्वत 2012 पुसमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। यो नेपालका लागि अन्तर्राष्ट्रिय पहिचानको ठूलो उपलब्धि थियो। त्यो समयसम्म नेपालको अर्थतन्त्र भारतको छायामा थियो। तर महेन्द्रले नेपालको राष्ट्र बैंक स्थापना गरे, भारतीय मुद्रा हटाइदिए र नेपालको विदेशी मुद्रा आफैले नियन्त्रण गर्ने व्यवस्था बनाए। यसले नेपाल आर्थिक रूपमा स्वतन्त्र बन्यो। भारतलाई यो कुरा मन परेको थिएन। राजा महेन्द्रले सडकदेखि शिक्षासम्मको यात्रा नयाँ अध्यायबाट सुरु गरे। चीनको सहयोगमा बनेको काठमाडौँ कोदारी राजमार्गले उत्तरतिरको ढोका खोलिदियो। पूर्व पश्चिम राजमार्गले नेपालको सबै भूभागलाई एउटै धागोमा बाँधिदियो। उनी बेलायती महारानी एलिजाबेथसँग विशेष सम्बन्ध राख्थे। बेलायतले उनलाई फिल्ड मार्शलको पदले सम्मान पनि गरेको थियो। त्यो सम्बन्ध दोस्रो विश्वयुद्धमा नेपाली वीरगतिको प्रतीक थियो। महेन्द्रले खस भाषालाई राष्ट्रिय भाषाको रूपमा स्थापित गरे। उनकै पालामा पहिलो पटक नेपालको राष्ट्रगान तय भयो, श्रीमान गम्भीर नेपाली। राष्ट्रको झण्डामा पनि एकरूपता ल्याइयो। त्यही झण्डा आज पनि हाम्रो गर्वको प्रतीक हो। उनले नेपाल प्रज्ञा प्रतिष्ठान, त्यति बेलाको नेपाल एकाडेमी, त्रिभुवन विश्वविद्यालय र प्रमुख क्याम्पसहरूको स्थापना गरे। शिक्षा, भाषा, कला र विज्ञान सबै क्षेत्रमा महेन्द्रको योगदान अमिट छ। त्यसै गरी उनले जनकपुर चुरोट फ्याक्ट्री, हिमाल सिमेन्ट, नेपाल आयल निगम, साल्ट ट्रेडिङ र हेटौँडा औद्योगिक क्षेत्र जस्ता उद्योगहरू खोले। यी सबैले नेपाललाई आत्मनिर्भर बनाउने बाटो खोलिदियो। विक्रम सम्वत 2028 माघ 17 बिहान 3:45 बजे चितवनको दियालो बंगला दरबारमा महेन्द्रको मृत्यु भयो भनिन्छ। तर कतिपय इतिहासकारहरू यसलाई देशी विदेशी षड्यन्त्रको परिणाम मान्दछन्।
हो, महेन्द्र विवाद रहित शासक थिएनन्। विक्रम सम्वत 2017 सालमा उनले जननिर्वाचित सरकार अपदस्थ गरे, राजनीतिक दलहरू प्रतिबन्ध लगाए र प्रत्यक्ष शासन चलाए। कसैले यसलाई तानाशाही भने, कसैले राष्ट्रिय रक्षाको कदम। तर एउटा कुरा निर्विवाद छ, नेपालको पहिचान, स्वतन्त्रता र आत्मगौरव जोगाउने काम भने राजा महेन्द्रले नै गरेका थिए। राजा महेन्द्रको जीवन केवल इतिहास मात्र होइन, यो नेपालको अस्तित्व र स्वाभिमानको प्रतीक हो। उनले बनाएको बाटोमा हिँड्दै हामीले सिक्नुपर्छ, देश सानो हुन सक्छ तर आत्मसम्मान सधैँ ठूलो हुनुपर्छ। आजका लागि यति नै। अर्को जानकारीमूलक भिडियोका साथ हामी फेरि आउनेछौँ। तबसम्मका लागि ट्रिभेल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।
र उहाँ चाहिँ हुनुहुन्छ राजा महेन्द्र। अब हामीले देख्ने भनेको त अब त्यही फोटोमा मात्रै हो हैन, अब प्रत्यक्ष त अब देख्न पाइएन। तर मैले बुवाहरूलाई अनि मम्मीहरूलाई सोद्धाखेरि चाहिँ मम्मी बुवा पहिला जुन हाम्रो देशमा राजा हुनुहुन्थ्यो, राजा हुँदाखेरि चाहिँ हाम्रो देश कस्तो थियो त भनेर भन्दाखेरि एकदमै राम्रो थियो, एकदमै अब सही थियो भनेर भन्नुहुन्थ्यो क्या। र मलाई पनि जहाँसम्म लाग्छ जुन बेला हाम्रा राजाहरू हुनुहुन्थ्यो नि त्यो बेला चाहिँ, तर राजा पहिलाका राजा र अहिलेका राजा धेरै अन्तर छ, तपाईहरुले उ गर्न सक्नुहुन्छ हैन। अहिलेको राजा जुन उहाँका छोराहरू हुनुहुन्छ, अब अलि राम्रो मान्छेलाई त कसैले बाँच्न दिँदैनन् भन्ने कुराहरू तपाईहरुलाई थाहा नै होला सायद हैन। त्यही भएको कारणले जुन राम्रो मान्छेलाई चाहिँ मारेर अब नराम्रो मान्छेलाई चाहिँ छोडे हैन। अब अहिलेको राजा जुन अब कस्तो व्यवहार छ भन्ने कुराहरू तपाईहरुले भिडियोमा सबैजनाले देखिसक्नु भएको छ। र पहिला हाम्रो बुवा हजुरबाहरूको पालामा चाहिँ राजा हुँदाखेरि राजालाई कसरी सम्मान गरेका छ अरू देशले र राजा हुँदाखेरि के हुँदो रहेछ देशमा भन्ने कुराहरू यो भिडियोमा हजुरहरूलाई देखाइएको छ र सबैजनाले यो भिडियो हेर्नुहोला हैन। अब भोलि आज 20 गते, भोलि अब चुनाव छ। चुनावमा अब के कसो गर्दै हुनुहुन्छ तपाईहरुले तयारी हैन, तयारी राम्रोसँग गर्नुहोला, राम्रोसँग अब भोट दिनुहोला भन्न चाहन्छु। र आजदेखि कि हिजोदेखि नै अब एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, हाम्रो राजा हुँदाखेरिको भिडियो रहेको छ यो, एकैछिन हेर्नुहोस्।
उहाँको नाम भन्दा पनि पहिला उहाँको फोटो हेरेर मान्छेहरूले इज्जत दिने गर्छन् क्या। किङ वीरेन्द्र हाम्रो राजालाई रेस्ट इन पिस। र मैले त देखेको छैन मेरो आँखाले होइन, अहिले इच्छा लाग्छ क्या एकचोटि देख्न पाए भए हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो होला भनेर क्या। हाम्रो राजा जहाँ जानुहुन्थ्यो नि वा कतै हिँड्नुहुन्थ्यो नि मान्छेहरूले इज्जत चाहिँ धेरै इज्जत गर्थ्यो अरे क्या। त्यतिसम्म मान्छेले रुचाएको चाहिँ मान्छे हुनुहुन्छ क्या उहाँ, अनि आफ्नो जनताको हित।
नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ।
उहाँ चाहिँ हुनुहुन्छ राजा वीरेन्द्र हुनुहुन्छ हैन। उहाँको परिवारलाई नै सखाप बनाएर चाहिँ अब कसले बनायो भन्ने कुराहरू त अब हामीलाई पनि थाहा छैन, अब कसलाई थाहा छ के छ अब भन्ने कुराहरू अब त्यो कसैले जानेको छैन, यो भगवान बाहेक कसैले अब त्यो थाहा छैन होला। जति पनि अब पापीहरूले राजालाई मारे, अब ती खुल्ला रूपमा चाहिँ अब घुमेका छन्। र अहिले जुन हाम्रो रवि लामिछानेको फेसबुक ह्याक गरेर अब दुनियाँ नाटक दुनियाँ अब उहाँलाई षड्यन्त्र गर्नको लागि अब 2 दिन बाँकी छ चुनाव हैन, 2 दिन के अब आज 20 गते भइहाल्यो, भोलि त अब चुनावै भइहाल्यो। अब आजको दिन मात्रै छ, आज पनि अब 9-10 बजिहाल्यो, 9। त्यही भएको कारणले हजुरहरूलाई राम्रोसँग उ गर्नुहोस् र हाम्रो राजाको फ्यामिली चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू तपाईहरुले राजाको यो उ गरेर पनि हेर्न सक्नुहुन्छ हैन। र तपाईहरुले राजा पहिलाका राजा र अहिलेका राजाहरू कति फरक छ, कति उ छ भन्ने कुराहरू तपाईहरुले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र अहिलेको राजाको पनि मैले फोटो राखिदिएको छु तपाईहरु माझ र भिडियो पनि राखिदिएको छु। र अहिलेको राजाले कसरी घमण्ड गरेर चाहिँ माला लगाइदिन खोज्दाखेरि जनताले चाहिँ धकेलेर उहाँ पर पुर्याइदिनु भएको छ। र पहिलाको राजाहरूले कति सम्मान गर्नुहुन्थ्यो नेपाली जनतालाई भन्ने कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। र हाम्रा राजा जुन राम्रो मान्छेलाई कसैले पनि धेरै बेरसम्म टिक्न दिँदैनन्, बाँच्न दिँदैनन् भनेर भन्छन् नि बुढापाकाले, यो कुरा चाहिँ एकदमै सत्य हो क्या। किनभने राम्रो मान्छेलाई कहिल्यै पनि कसैले पनि भरोसा, आँट अनि साथ कसैले पनि दिँदैन क्या। त्यही भएको कारणले तपाईँहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, तपाईँहरूले जुन अहिलेको अब राजा हुनुहुन्छ, तपाईँहरूले जुन राजालाई भोट दिएर चाहिँ अब जिताउने, अब उसमा ल्याउने भन्ने कुरा गर्नुभएको छ, यदि ल्याउनु भयो भने पनि ठिकै छ। अब जसलाई तपाईँहरूले मन लाग्छ जिताएर चाहिँ तपाईँहरूले गर्नुहोला होइन। र तपाईँहरूको जिन्दगीको, तपाईँहरूको छोराछोरीको जिन्दगीको सवाल छ र धेरै दिन छैन, अब आजको दिन मात्रै हो, भोलि त अब चुनावै छ होइन। आज अब दिनभरि सोच्नुहोस् राम्रोसँग, तपाईँहरूले राजाको भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। र पहिलाका राजा र अब अहिलेका राजाहरू अब कति अन्तर छन् भन्ने कुराहरू यही भिडियोमा देखाइएको छ र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। त्यही भएको कारणले तपाईँहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, अब पनि तपाईँहरूले चाहिँ राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस् भन्दै हजुरहरूमाझ म सधैँ यस्तै भिडियोहरू ल्याइराख्नेछु र यस्तै भिडियोहरू म बनाइराख्छु। हजुरहरूमाझ मैले धेरै भिडियो बनाएको छु, तर खै भिडियो मन नपराएर भिडियोलाई चाहिँ अब हेर्न मन लाग्दैन कि भिडियोहरू राम्रो बनाएको छैन कि, त्यही भएर चाहिँ अब तपाईँहरूले उ गर्नुभएको हो कि थाहा छैन मलाई हैन। र हजुरहरूलाई यदि भिडियो मन पर्दैन, भिडियोमा केही मिस्टेक भएको छ भनेदेखि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला, यो ठाउँमा चाहिँ बिग्रियो है बाबु भनेर यसो सल्लाह सुझाव दिनु होला। दाइ हुनुहुन्छ भने दाइकै रूपमा सल्लाह दिनुहोस्, भाइ हुनुहुन्छ भने भाइकै रूपमा दिनुहोस्, दिदी हुनुहुन्छ भने दिदीकै रूपमा दिनुहोस्, बहिनी हुनुहुन्छ भने बहिनीकै रूपमा दिनुहोस्, बुवा हुनुहुन्छ भने बुवाकै रूपमा दिनुहोस्, आमा हुनुहुन्छ भने आमाकै रूपमा दिनुहोस्। र मेरा जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म एउटै बिन्ती गर्न चाहन्छु, कहाँनिर चाहिँ मैले मिस्टेक गरिरहेको छु त्यो भिडियोहरूमा कमेन्ट गरिदिनु होला हैन। र म चाहिँ के भन्न चाहन्छु भने एकदमै अब हामीले त देखिएन, यही फोटोमा देखेको अब राजा उहाँहरूका जति पनि पहिलाका राजाहरू हुनुहुन्थ्यो हैन, अब पहिलाका राजाहरूले चाहिँ कसरी अरू देशले सम्मान गर्थ्यो भन्ने कुराहरू यो भिडियोमा एकदमै खत्रै खालको सम्मान देखिएको छ हैन। र अहिलेका राजाहरू, अहिलेका जुन लुटेराहरू अनि चोरहरू, फटाहरू अनि ज्यानमाराहरू चाहिँ अहिले अब एकदमै खुला रूपमा हिँडेका छन्, उ गरेका छन्। त्यही भएर तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस्, राम्रो मान्छेलाई जिताएर चाहिँ पठाउनु होला। हाम्रो खोटाङ जिल्लामा पनि अहिले अब के हुने हो, कसो हुने हो, अहिले अब एमाले बाहेक अरू पार्टीहरू खासै उ गरेका देख्दिनँ। यो पनि एकैछिन हेर्नुहोस् है, यो भिडियो एकदमै खतरा खालको रहेको छ हाम्रो राजाको। एकैछिन यो भिडियो हेर्नुहोस् है।
पूजनीय दाजु वीरेन्द्र मेरो सपनामा घरिघरि आइबक्सिन्छ र मलाई भनिबक्सिन्छ, तैँले यत्रो इतिहास बोकेको राजतन्त्र यति सजिलै किन जान दिइस्? दाजु, त्यो 19 दिने जनआन्दोलनमा हाम्रा नेपाली जनताहरू मर्न थाले। जब 19 जनाको मृत्यु भयो तब मेरो मन भतभती पोल्यो। यदि म पछि हटे भने जनता खुसी हुन्छन् भने किन पछि नहट्ने जस्तो लाग्यो। त्यसैले राजगद्दी छोडेर निस्किए दाजु। मेरो आमा तुलनीय भाउजू ऐश्वर्या भनी बक्सिन्छ, तिमीलाई नखाएको विष लागेको छ बाबु। हो भाउजू, त्यो दिन म नमर्नु नै मेरो लागि ठुलो गल्ती भयो।
सबै छानबिन प्रतिवेदनले म दरबार हत्याकाण्डमा निर्दोष भएको कुरा देखाउँदा पनि किन मलाई नै हत्याको जिम्मा लगाइन्छ? आखिर त्यो दिन मेरी श्रीमती कोमलको पनि छातीमा गोली लागेर धेरै दिन अस्पतालको आइसियुमा बसेर बाँचेकी हुन्। के म मेरा भगवान तुलनीय दाजु भाउजूलाई मार्ने यति निर्दयी देखिन्छु र?
जुन बेला हत्याकाण्ड अब दरबार काण्ड भयो त्यो बेलाको भिडियो रहेको छ, यो सबैजनाले हेर्नुहोला र हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ एकदमै नबिर्सिनु होला हैन। र यो जुन हाम्रो अहिलेका नेता, अहिलेका राजा भनाउँदा चाहिँ कसरी अब त्यहाँ माला लगाउन खोज्दाखेरि चाहिँ मालै फ्यालिदिनु भएको छ र उहाँले जुन कुराहरू बोलिराख्नु भएको छ त्यो कुराहरू अब सत्य हो कि के हो अब हामीलाई थाहा छैन हैन। अहिले अब राजालाई पनि यी चोर फटाहरूले अनि लुटेराहरूले, यी ज्यानमाराहरूले चाहिँ अब बिगारेको हो कि जस्तो लाग्छ हामीलाई जहाँसम्म हैन। त्यही भएको कारणले हजुरहरूलाई म एउटै कुरा भन्न चाहन्छु, अब पनि तपाईँहरू ए त्यो पार्टी एमाले पार्टी, माओवादी, काङ्ग्रेस, राप्रपा हो, उहाँहरूले पार्टी खोल्नु भएको जुन हाम्रो राजा हुनुहुन्छ राप्रपा पार्टी जस्तो लाग्छ मलाई जहाँसम्म हैन, हलो चिन्ह रहेको छ। यो चाहिँ अब जुन काङ्ग्रेस पार्टीमा अब बेचियो अरे भन्ने हिजो हामीले हल्ला सुनेका छौँ। अब यो जुन ज्यानमाराहरू चोर फटाहरूलाई देश सुम्पिएपछि चाहिँ अब के हुन्छ कसो हुन्छ अब थाहा छैन। मलाई पनि अब जहाँसम्म लाग्छ हाम्रो राजा आउनुहुन्छ कि आउनुभयो भने चाहिँ उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने ठुलो आशा छ हैन। म जुनै मान्छे आए पनि मलाई एकदमै खुसी हुन्छु। यो पुराना बाहेक जुनै पनि आयो भने राम्रो हो। र अहिले अब जुन बालेनको बारेमा, बालेन शाहको बारेमा धेरैजनाले लुसिफर बाहिरका अमेरिकाबाट चाहिँ यिनीहरू ऊ भएका भनेर भनिराख्नु भएको छ हैन। यो एकदमै झुटो खबर हो। र तपाईहरुलाई म के भन्न चाहन्छु भने यदि तपाईहरुलाई उहाँहरूको अब तपाईहरुले छानबिन पनि गरिसक्नुभयो, नागरिकता सबै चेक गरिसक्नुभयो हैन। र अहिले जुन हाम्रो रवि लामिछाने दाईको आइडी ह्याक भएको कारणले चाहिँ अब उहाँ उसमा आउन सक्नु भएको छैन। त्यही भएको कारणले तपाईहरुलाई म एउटै बिन्ती गर्न चाहन्छु, तपाईहरुले राजा ल्याउने कि अब घन्टीलाई ल्याउने कि हैन, र जुनै भए पनि अब यो हजुरहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी, माटो पार्टी र यो एमाले माओवादी काङ्ग्रेस बाहेक अरू पार्टी तपाईहरुले दुईटा, हाम्रो महावीर सरको पनि अब उहाँलाई पनि ल्याउँदा हुन्छ हैन, तर अरू यी जति पनि पुराना पार्टीहरू छन् उहाँहरूलाई चाहिँ ऊ नगर्नु होला भन्न चाहन्छु। र राजालाई यो बिगार्नेहरू एमाले माओवादी काङ्ग्रेसकै मान्छे छन्। त्यही भएको कारणले राजालाई हामी के भन्न चाहन्छौँ भने सबैभन्दा पहिला त तपाईँ आफूले आफ्नो पार्टीमा कस्तो खालको मान्छे छ, कस्तो खालको मान्छे राखेको छु भन्ने कुराहरू तपाईँले एकदमै बुझ्न जरुरी छ। र यति भन्दै म मेरो युट्युब च्यानल दुर्गा वान रोडबाट बिदा हुन्छु। हजुरहरूले यो भिडियो पुरा हेर्नु होला हैन, हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले एकदमै माया गरिदिनु होला हैन। र हजुरहरू माझ म यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु। र मेरो युट्युब च्यानललाई चाहिँ हजुरहरूले एकदमै सेयर गरेर एकदमै सबै माझ पुर्याइदिनु होला। मैले 4-5 महिना भइसक्यो मैले खोलेको, तर अहिलेसम्म खै बढ्दै बढ्दैन, के भएको अब 1000 पनि पुर्याउन सकिएन, 500 भन्दा माथि जानै सकेन। त्यही भएको कारणले हजुरहरूलाई यो राजाको विषयमा भिडियो रहेको छ। सबैजनाले पुरा भिडियो हेरेर, एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, सबैजनाले हेर्नुहोला। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनु होला। यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यति भन्दै आजको दिन हजुरहरूको शुभ रहोस् र म दुर्गा बस्नेत यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्।